मेची महाकाली उद्धार कार्यक्रममा सहभागी भएर काठमाडौँ फर्कनुभएका सम्पूर्ण अभियन्ताहरूलाई स्वागत गर्ने र उहाँको परिचय कार्यक्रमका सभाध्यक्ष नागार्जुन नगरपालिकाका मेयर मोहन बस्नेतज्यू, आजको कार्यक्रमका सायद म चाहिँ ढिलो पुगेकोले के के छ थाहा छैन, यसो हेरेरै मैले अनुमान गरेको। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीका श्रीमती राधिका शाक्यज्यू, माननीय मन्त्री रामवीर मानन्धरज्यू, यही नागार्जुन नगरपालिका उपमेयरज्यू, नेपाल सरकारका उच्चपदस्थ कर्मचारीज्यू, यस संस्थाका संरक्षक एवं सम्पूर्ण समितिका पदाधिकारीज्यू र भर्खरै लामो यात्रा सकेर एउटा मानवीय कार्यमा सहभागी भएर व्यक्तिगत रूपमा के पाएँ भन्दा केही दिएर आनन्दित भएर आउनुभएका तपाईँहरू सबैलाई मेरो तर्फबाट काठमाडौँ महानगरपालिकाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त अब मन्त्रीज्यूले बोलिसक्नुभयो, अब उहाँले जस्तो मिठो मलाई बोल्न त आउँदैन, रमाइलो गरी गीत गाउन पनि आउँदैन। अब उहाँको जस्तो मिठो मसलेदार भाषण सुनिसकेपछि मेरो अलिकति नुन नपुगेको जस्तो हुन्छ, फेरि त्यसलाई म भाषण चाहिँ गर्न आउँदैन। तैपनि अब यहाँ आइसके दुई दुई शब्द चाहिँ शुभकामना दिनुको लागि भनेको थियो। शुभकामना भन्दा मेरो आफ्नै अनुभव भन्न चाहन्छु। सुरुका दिनमा यस्तै कार्यक्रम राज्यको तर्फबाट आफैले गर्नुपर्छ भनेर सोचमा हामी थियौँ, तर हामीले गर्दाखेरि कतिपय काम समन्वय गर्न नसक्ने। जब मानवसेवा आश्रमले यस्तै हामीले गर्न खोजिरहेकै काम गरिरहेको छ भनेर सबैभन्दा पहिला मेरो साथी गुजेश्वर श्रेष्ठले मलाई जानकारी गराउनु भयो। गुजेश्वर श्रेष्ठले भनिसकेपछि के कस्तो भइरहेछ एकचोटि हेरौँ नि त भनेर काठमाडौँ महानगरपालिका सामाखुसीमा गरिरहेको ठाउँमा हामी पुग्यौँ। म र मेरो उपमेयर पनि सँगै लिएर गएको थियौँ, दुवैजना पुग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँहरूले हामीसँग मागेको चाहिँ नि थोरै हो, अलिअलि सहयोग गर्ने भन्ने थियो। त्यहाँ हामी पुगिसकेपछि मेरो उपमेयर दुवैजना सल्लाह गरेर अलि भन्दा अलि धेरै नै गर्नुपर्छ है, उनीहरूले माग्न चाहिँ कन्जुसाइ गर्यो, दिनेले चाहिँ कन्जुसाइ गर्नु हुँदैन भनेर अलि उहाँहरूले मागेको भन्दा अलिक बढी नै सहयोग गर्नुपर्छ कि आफैले गर्यो भने त्योभन्दा बढी खर्च गर्ने, र खर्च मात्र होइन त्यो गर्ने मान्छे नै नपाउने, स्वयंसेवकहरू पाउन त्यति सजिलो छैन। सबैले अहिले जहाँ हामीले त्यहाँ देख्यौँ, अरूले सुनेको भन्दा आफ्नै आँखाले देखिसकेपछि हामी भाव विह्वल भयौँ। यस्तो राम्रो कार्यमा राज्यले सहयोग गर्नुपर्छ भनेर हामीले तुरन्तै त्यो एउटा भवनको सम्पूर्ण भाडा हामी तिर्दिने भनेर सहमति गऱ्यौँ। उहाँहरूले अलिकति राहत पाउनुभयो, अलिक उत्साहित हुनुभयो। त्यसको केही समयपछि अर्को एउटा ठाउँ पनि खोजी गर्न पाए हुन्छ भन्ने किसिमको उहाँको प्रस्ताव आयो। ल खोज्नुहोस्, तपाईँहरूले खोज्नुहोस् भने बुढानीलकण्ठमा खोज्नुभयो, त्यहाँको एउटा भवन पनि सम्पूर्ण खर्च हामीले बिहोरिदिन्छौँ भने। अब घरै जाँदाखेरि सहयोगीहरू पनि धेरै भए, सहयोगापेक्षी मानवहरू पनि धेरै भए। जति उद्धार गर्यो सङ्ख्या पनि थपिँदै गएपछि यो उद्धारको लागि एउटा सानो गाडी हुन्छ भन्ने भयो काठमाडौँ महानगरपालिकाले उहाँहरूको पनि लगानी सहकार्यमा काठमाडौँ महानगर अलिअलि लगानी गरेर उद्धारमा सहयोग हुने एउटा गाडी खरिद गर्यो। त्यसपछि हाम्रो सोच आयो कि सधैँ चाहिँ नि भाडाको घरमा बस्नुभन्दा आफ्नै घर एउटा बनाउन पाए हुन्छ। काठमाडौँ महानगरपालिकाभित्र आफ्नै ठुल्ठुला जग्गा छैनन्, अहिले पनि उहाँहरूले पनि उहाँहरूको आफ्नै परिवार छन्, कसैको परिवार भएर पनि परिवार अपहरित भएर सडकमा आएका छन्, धन सम्पत्ति छन्, परिवार छन्, तर चाहेर पनि घरमा जान सकेका छन्। परिवारले उसलाई स्वीकार नगरेको अवस्थामा बाध्यात्मक अवस्थामा सडकमा आएका, अझ अहिले पनि हेरेको धेरैको आफ्नो परिवार छ, उहाँले पनि आफ्नो परिवारको नाम लिन नचाहने, अरूले देखेकोले पनि आफ्नो परिवारको नाता जोड्न नचाहने, त्यस्तो अवस्थामा उहाँहरूलाई उद्धार गर्नुपर्छ भनेर हामीले एउटा प्रस्ताव राखेका थियौँ। त्यसो जग्गा एउटा खोज्नुहोस् भनेर हामीले झन्डै 1-1.5 वर्ष जति बुढानीलकण्ठमा खोज्यौँ। त्यहाँ एउटा भवन बनाउने नगरपालिकाले बजेट पनि व्यवस्था गर्यौँ, तर प्राविधिक रूपमा त्यहाँ सम्भव छैन भनिसकेपछि हामीले अहिले तारकेश्वरमा जग्गा हेरिरहेका छौँ। माननीय मन्त्रीज्यू लागिरहनु भएको छ, उहाँकै क्षेत्रमा पनि तारकेश्वरमा त्यो जग्गा उपलब्ध भयो भने काठमाडौँ महानगरपालिकाले एउटा हामी बस्ने भन्दा पनि अझ राम्रो सबैले सेवा पाउन सक्ने गरिकन भवन बनाइदिने भनेर 6 करोडको रुपियाँ काठमाडौँ महानगरपालिकाले बजेट व्यवस्था गरेर म जानकारी गराउन चाहन्छु। यो प्रारम्भिक चरणमा त्यो गर्छौँ।
तर सकभर कसैलाई पनि त्यहाँ ल्याउन नपरोस् हाम्रो चाहना हो, कोही पनि परिवारबाट छुटिन नपरोस् त्यो चाहना हो। जसरी हामीले हस्पिटल खोल्छौँ, एम्बुलेन्स खरिद गर्छौँ, हामी कामना गर्छौँ, पर्यो भने छँदैछ, तर सकभर हामी कामना गर्छौँ कसैले पनि हस्पिटलको मुख हेर्न नपरोस् है, कसैले पनि आफूले किनिदिएको एम्बुलेन्स चढ्न नपरोस् भन्छौँ। अहिले पनि त्यो आवश्यक पर्यो भने त्यो सदुपयोग गर्ने गरिकन कोही पनि त्यहाँ जानु नपर्ने पनि खाली रहोस् भनेर हाम्रो कामना चाहिँ छ है। फेरि त्यहाँ फेरि भरि भराउ भयो पुगेन भनेदेखि थपाथप गर्नुपर्ने होइन कि कोही पनि व्यक्ति परिवारबाट अवहेलित भएर सडकमा आउन नपरोस्। सबैले चाहिँ नि जन्म दिने आमादेखि आफूले जन्म दिएका बच्चा समयलाई स्याहार सुसार गर्ने मेरो दायित्व हो, मेरो जिम्मेवारी हो भनेर सबैले बुझिदियो भने त्यो हामी व्यवस्थापन गर्न सक्छौँ। र जानकारीको रूपमा काठमाडौँ महानगरपालिकाले हामीले पनि हरेक वडामा ज्येष्ठ नागरिक मिलन केन्द्र भनेर बनाइरहेका छौँ। हामीले चाहिँ अलिकति वृद्धाश्रमको चाहिँ हामी विपक्षी, वृद्धाश्रम बनाएर आमा बाउलाई मैले पाल्न सक्दिनँ बरु पैसा तिर्छु तपाईँ अरूले हेरिदियोस् भनेर राख्ने ठाउँमा हामी विश्वास गर्दैनौँ। त्यसरी राख्नु भने अब आमा बाउलाई जसरी हामी दिउँसो कुनै क्लबमा जान्छौँ, कुनै खेल्न जान्छौँ, रमाइलो गर्छौँ, आमा बुवा पनि आफ्नै उमेरका आफ्नो दौतेहरूसँग 2-3 घन्टा बस्ने गरिकन रमाइलो गर्ने गरिकन मनोरञ्जन केन्द्र हामीले विकास गर्न खोजिरहेका छौँ। केही ठाउँमा हामीले विकास गरिसकेका छौँ भने सबैतिर त्यो हामी गर्न कोसिस गरिरहेका छौँ। र अहिले यो अभियानलाई सुरुका दिनमा उहाँहरूले अप्ठ्यारो अप्ठ्यारो गरी गाह्रो गाह्रो गरी सुरु गर्नुभयो। अहिले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार लगायत सम्पूर्ण महानुभावहरूले सराहना गरिरहेको छ। यस्तो मानवीय काम, पैसा तिरेर पनि गर्न नसक्ने काम, पैसाको लोभ लालच नदिकन आफ्नो मानवीय भावनाले सेवा गरिराख्नु भएको छ। त्यसकारण मेरो व्यक्तिगत रूपमा काठमाडौँ महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरू पूर्व मेचीदेखि महाकालीसम्म गएर सुनेको छौँ, लगभग 600 जना जतिलाई उद्धार गरियो भन्ने किसिमको समाचार पनि पढेको पनि छौँ। त्यस्तो महान कार्यमा सहभागी भएर हुनसक्छ यस्तो जाडोको बेलामा पनि आफ्नो अनुकूल नहेरिकन, आफ्नो स्वास्थ्यको ख्याल नगरिकन, यस्तो कोरोनाको जोखिम रहेको अवस्थामा पनि आफूलाई केही भए होस् तर अरूलाई केही नहोस् भनेर लागेर फर्कनुभएका सम्पूर्ण तपाईँहरू मानवीय सेवामा समर्पित रहनुभएका जति प्रशंसा गरे पनि पुग्दैन, त्यो प्रशंसाको शब्द पनि हुँदैन। तर तपाईँले कहिले पनि निराश नहुने गरिकन जहिले पनि मानवीय सेवामा ओतप्रोतका साथ अगाडि बढ्न सकोस्। अघि हाम्रो मान्य रामवीर मानन्धरले गीत गाएको जस्तै राष्ट्र र राष्ट्रियतालाई सम्झेर सधैँ अगाडि बढ्न सकोस्, यही शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।